नमस्कार सबैलाई, स्वागत छ मेरो एक्जाम्स फाइटर युट्युब च्यानलमा। र जति पनि जोडिनु भएको मेरो एक्जाम्स फाइटर युट्युब च्यानलको फ्यामिली मेम्बरहरू हुनुहुन्छ है, उहाँहरूको लागि म विशेष के सन्देश दिन चाहन्छु भनेर भन्दाखेरि चाहिँ अब मेरो जोइनिङ आयो, भोलि मेरो जोइनिङ डेट छ है। आज म निक्लिसकेँ घरबाट। अहिले फिलहाल म एनजेपीमा छु होइन, फिलहाल चाहिँ म एनजेपीमा छु। यहाँ तपाईँहरूले देख्न सक्नुहुनेछ, यहाँनिर सबै एसआईहरू यहाँनिर लाइनमा लागिरहेको छ। र विशेष गरी म तपाईँहरूलाई के भन्न चाहन्छु भन्दाखेरि कन्स्टेबलको लागि मैले इनफभन्दा इनफ पढाइसकिसकेको छु होइन, कन्स्टेबलको लागि। र एसआईको लागि पनि मैले केही इम्पोर्टेन्ट भिडियोजहरू मैले हालेको छु मेरो युट्युब च्यानलमा। र अब गएर 3-4 दिन मलाई अलिकति सेटल हुनु टाइम लाग्छ र त्यस पश्चात चाहिँ म तपाईँहरूलाई इक्जाम्स रिलेटेड भिडियोहरू म बनाएर हाल्ने जति सक्दो म कोसिस गर्छु है। अनि कन्स्टेबलको भाइ बहिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु, जसले नयाँ दिनेवाला छ त्यो भाइ बहिनीहरूलाई चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि राम्रोसँगले फोकस गर्नुहोस्, ज्यादा मात्रामा क्वेसन्सहरू बटुल्ने कोसिस गर्नुहोस् र त्यसलाई सल्भ गर्ने कोसिस गर्नुहोस्। र एक्सर्साइज जुन चाहिँ कन्स्टेबल मेन्स रहेको छ उहाँहरूको लागि पनि म त्यही नै भन्छु, मैले जति पढाएको छु इङ्ग्लिसबाट त्यो सबै तपाईँहरूको लागि इम्पोर्टेन्ट हुनेछ, त्यसरी नै प्र्याक्टिस गर्नुहोस् है। अनि यो मेरो जुन चाहिँ युट्युब च्यानलमा तपाईँहरू जोडिनु भएको छ, तपाईँहरूले मलाई साथ दिनुहोस्। तपाईँहरूको इन्टरभ्यूदेखि लिएर रनिङहरू, एक्सपिरियन्सहरू, यो सबै एक्सपिरियन्सहरू म तपाईँहरूलाई सेयर गर्दै जान्छु, कसरी के गर्नुपर्ने त्यो सबै म भन्नेछु है। र त्यति भन्दै म आजको यो छोटो भिडियोलाई म यहीँ समाप्त गर्छु। स्टे ट्युन विथ मी है। म इन्फर्मेसन्सहरू तपाईँहरूलाई एकदम इम्पोर्टेन्ट इन्फर्मेसन्सहरू दिनेछु। र अब यो समय आउँछ भनेर मलाई थाहा नै थियो है, तपाईँहरूलाई पनि यो सिचुएसन्सहरू आउँछ भनेर। तर पनि मैले अब पढाउनु छोडेँ भनेर तपाईँहरूले हिम्मत हार्नु हुँदैन। जसरी भए पनि कन्स्टेबल बनाएर छाड्छु भनेको थिएँ मैले, त्यसरी नै कन्स्टेबल बन्नुको लागि तपाईँहरूले पनि do and डाईवाला हिम्मत राखेर, एउटा जोस राखेर तपाईँहरूले पढ्नुपर्छ, ठिक छ। यति भन्दै आजको यो मेरो छोटो भिडियोलाई यहीँ समाप्त गर्छु। धन्यवाद।